यो तलको क्लिप चाहिँ ममताको आमा अनि ममताको दाई पहिलोचोटि प्रेस कन्फरेन्समा आउनुभएको क्लिप हो।
केले गर्दाखेरि चाहिँ उसलाई नर्सिङ पढ्न मन लाग्यो जस्तो लाग्छ तपाईँलाई?
उसले सानैदेखि नर्सिङ पढ्ने हो, म नर्सिङ पढ्ने हो भन्थ्यो।
केले गर्दाखेरि इन्ट्रेस्ट आयो थाहा छ? कोही बिरामी थियो, कोही त्यस्तो थियो कि?
कोही बिरामी त होइन, तर राम्रो काम हुन्छ, राम्रो इज्जत हुन्छ, राम्रो पढाइ हुन्छ, ठुलो मान्छे बन्छु भन्ने विचार छ।
She sounds like a nice
ऊ एकदमै राम्रो मान्छे जस्तो सुनिन्छ उसको बारेमा।
धेरै राम्रो मान्छे हो मेरो छोरी। मैले मेरो छोरी भनेर हुँदैन, मेरो टोल छिमेक, मेरो जिल्लाभरि नै बुझ्नु हजुरहरूले होइन, तर धेरै राम्रो मान्छे छ।
ममता अमेरिका कहिले आएको?
78 साल।
And why did she move to the United States, and do you have other family?
So ऊ अमेरिका किन आयो? तपाईँको कोही अरू परिवार पनि थियो कि ऊ अमेरिका किन आयो?
हामी यहाँ बिहे भएर फ्यामिली लिएर।
ऊ खुसी थिए वा आत्तिएको थियो अमेरिका आउने बेला?
ऊ त्यति बेला खुसी नै थियो।
She was happy.
कति पीडा छ कि दिनदिनै अब छोरीको केही न्युज आउँछ कि भनेर पर्खेर बस्नुहुन्छ होइन। यत्रो महिना कति हिम्मत गरेर बल्ल तल्ल प्रेस कन्फरेन्समा आउन सक्नुहुनुभयो, किनकि त्यो भन्दाखेरि कति गाह्रो हुन्छ नि त। अहिलेसम्म केही भेटिएको छैन, अब अपराधीलाई सजाय दिन सकिएको छैन, जस इन्भेस्टिगेसन भइरहेको छ, केस लामो नै भइरहेको छ नि त। त्यसलाई तुरुन्तै सजाय दिन पाए पनि अलिकति आत्माले शान्ति पाउँथ्यो, मनले त शान्ति पाउँथ्यो होइन। आमाको दाइको उहाँहरूलाई चाहिँ आज thank you भन्न आउनुभएको थियो आमा दाईहरू, ग्रेटिट्युड दिनको लागि thank you so much. हाम्रो नेपाली कम्युनिटी, अरू समाज पनि, बाहिर नन नेपाली कम्युनिटी जसले ममताको लागि आवाज उठाउनु भयो होइन, ममताको साथीहरू, ममताको कोवर्करहरू सबैजना चिन्नाउने नचिनाउने, ती लाइभ अब ती अदालत गएर हुन्छ कि नारा लगाएर हुन्छ कि सोसियल मिडियाबाट हुन्छ कि जहाँ जतिबाट जसरी सक्नुभएको छ सबैजनालाई thank you so much. हजुरहरूको अनि आवाजले गर्दाखेरि यो केस अहिलेसम्म यति स्ट्रङ हुन पुग्यो होइन। अनि त्यो मात्रै होइन, फाइनेन्सियली अहिलेको बेलामा पैसा भएन भने त हातखुट्टै भाँचा जस्तो त हो नि होइन र। सो फाइनेन्सियली पनि $250,000 भेला भएको छ, जुन चाहिँ अलि यो इनफ छ नि त छोरीको फ्युचरको लागि, अलिकति भए पनि राहत भयो होइन। जस ऊ हुर्किने नबनिन्जेलसम्म त उसलाई भयो नि त ब्याकअप होइन। सो त्यसको लागि thank you so much हाम्रो सबैजनालाई, तपाईँहरूले गर्दाखेरि यति यस्तो भयो भनेर thank you भन्न आउनुभएको थियो। अनि आफ्नो ममताको चाइल्डहुडको बारेमा केही कुराहरू गर्नुभएको थियो उहाँले होइन, कस्ती थिइन्, कस्तो स्वभावकी थिइन्, नर्स कसरी बन्न पुगिन्, बाहिर आउँदा खुसी थिइन् कि थिएनन्, आफ्नो हस्बेन्डसँगको रिलेसन उसको कस्तो थियो, त्यस्तै क्वेसनहरूको आन्सर दिनुभएको थियो। इन्टरप्रेटर पनि हुनुहुन्थ्यो। आमा र दाईको आँखामा कति पीडा छ त्यो त हजुर, त्यहाँ आँखा कति रसाइरहेको थियो त्यो हेर्दा हेर्दै 600जनाले लाइभ हेर्नु भएको थियो, सायद सबैजनाको आँखा रसाएको थियो होला त्यो हेर्दाखेरि होइन। मुटु भक्कानिएर आउँछ कि। अहिलेसम्म पनि केही भेटिएको छैन। होपफुली अब डिसेम्बरको 9 गते चाहिँ ट्रायल छ। सबैजना जस्टिस फर ममता लेख्नुहोस् होइन, जहाँबाट जसरी सक्नुहुन्छ please pray for her, pray for Mamata. ममताको छोरीले न्याय पाउनुपर्छ, ममताले न्याय पाउनुपर्छ, अपराधीले सजाय पाउनुपर्छ नि त। अपराधी अनि त्यो अपराधसँग जोडेका जति पनि छन् तिनीहरूलाई पनि छोड्न जान दिनु हुँदैन, सबैजनाको यो हिसाब गर्नुपर्छ नि त है। सो सबैजना जस्टिस फर ममता लेख्नुहोस् र आमा र दाईलाई अझै पनि यो सहन सक्ने शक्ति मिलोस्। Justice for Mamata.
आज प्रिन्स विलियम काउन्टीको अदालतमा जे देखियो कुरा हो, अदालतभित्रको विभिन्न प्रक्रिया प्रोसेसहरू अमेरिकामा कसरी भइरहेछ, के भइरहेछ यो भनेर धेरैतिर संसारभरिबाट विभिन्न दाजुभाइ दिदीबहिनीहरू कोही चिन्तित हुनुहुन्छ, कोही प्रश्न गरिरहनु भएको हुन्छ। कसैले भन्नुहुन्छ ममता जीवितै छिन् भनेर, कसैले भन्नुहुन्छ अमेरिकाको कानुनले केही काम गर्दो रहेछ, कसैले भन्नुहुन्छ अमेरिकाको कानुन त अपराधीहरूलाई सहयोग गर्ने खालको रहेछ भन्नुहुन्छ, कसैले भन्नुहुन्छ त्यहाँको प्रहरी कामै नलाग्ने रहेछ भन्नुहुन्छ, कसैले डिएनएको रिपोर्ट कहाँ पुग्यो भन्नुहुन्छ, कसैले चाहिँ जे भए पनि न्याय पाइन्छ होला तर ढिलो हुने भयो, अलिकति केही चाहिँ सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ, कसैले लास भेटिसक्यो भन्नुहुन्छ, कसैले यस्तो भयो होला पानीमा समुद्रमा हाल्यो होला भन्नुहुन्छ, कसैले चाहिँ जङ्गलमा होला भन्नुहुन्छ, कसैले पार्कमा भन्नुहुन्छ, कसैले सेफ्टी ट्याङ्की भन्नुहुन्छ। अनेक अनेक कुराहरू साथीहरूका आइरहेका हुन्छन् विभिन्न पोस्टहरूमा। प्राय प्राय मैले यो घटनालाई अपडेट गरिरहँदाखेरि यस्ता यस्ता धेरै कुराहरू यहाँहरूबाट सुनिरहेको अवस्था हो। यस्तै यस्तै कुराहरूलाई मन मथिङ्गलमा लिँदै म आज पनि सेप्टेम्बर 16 तारिकको दिन बिहानै चाहिँ 9 बजे अदालतको ढोकामा पुगेको थिएँ। 9 बजे सबैजना भित्र पसिसक्नु भएको थियो। म माथि चढ्दा ओर्दा 1-2 मिनट ढिलो हुन थालिसकेको थियो र फटाफटी यस विषयमा चाहिँ सुनवाई सुरु भयो। अब जनरल्ली भित्र बस्ने सिटहरूमा चाहिँ कस्तो हुन्छ भने बेन्चीको दुईतिर दुई बेन्ची दुई लाइन हुन्छ अदालतको भित्र हलमा प्राय प्राय, र एकातिर चाहिँ वादी पक्षको लागि एकातिर प्रतिवादीहरूको लागि भन्ने एउटा सिद्धान्तले त्यो बनाइएको पनि हो। एक पक्षका मान्छे एकातिर खाँदखुँद बस्ने, अर्को पक्षका अर्को साइडतिर बस्ने भन्ने हुन्छ। तर ममताको न्यायको पक्षमा यति धेरै मान्छेहरू अदालत जान्छन् कि 50-60 जनाभन्दा बढी गइदिएपछि त्यो हलहरू पुरै भरिन्छ, के पक्षपट्टि के विपक्षपट्टि। अब नरेशको पट्टिका पनि सबै सिटहरू चाहिँ यता ममताको न्यायको लागि गएका जनमानसले भरिएको हुन्छ। त्यस्तै गरी भरिएको थियो। अनि सबै दिदीबहिनीहरूलाई पनि अगाडि अगाडि लगाउनु पर्यो र म पछाडि जाँदाखेरि झन्डै झन्डै बस्ने सिट मिलेन। अनि त्यहाँ चाहिँ सेक्युरिटी गार्डले एकजनालाई अलिकति सर्न लगाएर अलिक टाइट बनाएर मलाई पनि बस्न सिट उपलब्ध गराइदिनु भयो। र उहाँले सेक्युरिटी गार्डले भन्नुभएको थियो सिट पाइएन भनेदेखि चाहिँ बाहिर जानुपर्छ जोसुकैले पनि भन्नुभयो। एक दुईजनाले त्यहाँ सिट पाउनु भएन कि जस्तो लाग्यो मलाई पछाडितिर। म चाहिँ यता जजले बोल्न सुरु गर्नु भएको कारणले, बहस सुरु भइसकेको कारणले गर्दाखेरि त्यतातिर ध्यान दिन थालेको थिएँ र एउटा कपी कलम लिएर गएको कारणले नोट पनि गर्दै थिएँ। कुरा के थियो भनेदेखि जहाँ कानुनी महाजन्जालमा कानुनका घगरानहरू यत्रो अमेरिका जत्रो देशमा पक्षतिरका वकिलहरू, विपक्षतिरका वकिलहरू अनि न्यायाधीश, आफैमा पुरुष न्यायाधीश हुनुहुन्थ्यो, घगरान घच्ची बहस हुनुपर्ने जस्तो लाग्ने। तर 5 महिनाभित्रमा एउटा मिति तोक्ने सिलसिलामा आज पनि उही लफडा सुरु भयो। अब प्रतिवादीतिरका पब्लिक डिफेन्डरहरू जनवरीको लागि जुनसुकै दिन भने तापनि समय छैन मात्रै भन्ने, समय छैन भन्दा फेरि जजले पनि मान्नुपर्ने, ए तिम्रो समय छैन भने ल ठिकै त छ नि भन्नुहुने। जनरली मैले थाहा पाएसम्म त जजले समय तोकिदिएपछि जसरी पनि घुँडा टेकेर पनि वादी प्रतिवादीहरू सबैजना त्यो दिनमा आइपुग्नु पर्ने हुन्छ। यहाँ त उसलाई पनि खुँदो उसलाई पनि खुँदो गर्न खोज्दाखेरि त एक किसिमले डिसेम्बरमा आइपुग्यो। 5 महिनाभरि प्रमाण खोजेर यो सबै गरेर आउनको लागि मिल्छ भनिरहेको अवस्थामा चाहिँ मलाई समय छैन कि छैन, छैन कि छैन भन्दाखेरि जनवरी फेब्रुअरी 2-3 तारिकसम्म पनि जान सक्थ्यो यो केस, के अरे यो डेटहरू, तर जनवरीलाईसम्म पनि बन्न सकेन। र डिसेम्बर पनि लास्ट विक चाहिँ अब यहाँ अमेरिकाको हलिडेहरू चाडबाडको सिजन परिदिन्छ, फेरि सबै छुट्टी हुन्छ। त्यसले गर्दा त्योभन्दा अगाडि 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 भन्दा भन्दै भन्दा भन्दै 9 तारिकमा चाहिँ बहस सुरु गर्ने, ट्रायल, फाइनल ट्रायल यो फेलोनी 6 को लागि भन्ने तरिकाले चाहिँ कम्प्रोमाइजमा गयो। यहाँनिर लगभग 1 महिनादेखि 1.5 महिनाको कानुनी समय चाहिँ समयलाई शिकार बनाइयो, कोपभाजन गरियो। त्यो चाहिँ त्यसले के गर्दछ त भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपले कुनै पनि मानिसले स्वाभाविक रूपमा हार या जित भन्दा पनि एउटा चाहिँ उचित्याएर न्याय पाउने भन्ने तरिकातर्फ जान सक्छ। अब त्यो कुरालाई त न्यायका एक्सपर्टहरूले मजाले बुझ्नु पनि पर्ने थियो होला, होइन? त्यो नभएको देख्दा चाहिँ त्यहाँ एउटा प्रत्यक्षदर्शीको हिसाबबाट अरू जनमानसहरू जस्तै मैले पनि ए यस्तो पो गर्दा रहेछन् भन्ने एउटा चाहिँ अनुभव लिएँ। अर्को पनि एउटा रमाइलो कुरा के सुन्न गइयो आज भनेदेखि अमेरिकामा कुनै पनि प्रतिवादीले चाहिँ म फलानु जजसँग चाहिँ सक्दिनँ, उहाँसँग चाहिँ बस्न मिल्दैन भन्यो भनेदेखि, कारणसहित केही भन्यो भनेदेखि त्यो अर्कै जज ल्याइदिने त्यस्तो पनि हुन्छ रे। अब यी सबै रेका पनि कुरा गरौँ अलिअलि अलि, किनभने यो अनौपचारिक पोस्ट हो होइन, मैले अनुभव मात्रै भन्दैछु, सुनेका बुझेका र अनुभव। र उनले चाहिँ यहाँ महिला हराएको, बच्चा अलपत्र परिरहेको यस्तो किसिमको केस भएकोले महिला जज भयो भने अलिकति सेन्टिमेन्टमा आउन सक्ने भएकोले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यसले गर्दा म चाहिँ महिला जजलाई चाहिँ चाहदिनँ, स्ट्रङली अब्जेक्सन भने जस्तो किसिमले चाहिँ गरेको कारणले गर्दा भनेर चाहिँ अहिले चाहिँ पुरुष जजहरू मात्रै परिरहेका छन्। हरेकचोटिको सुनवाईमा पुरुष जजले यो केसलाई हेर्दै आइरहनु भएको छ। त्यो पनि नहुनु पर्थ्यो भनेर पनि पब्लिकबाट कतिपयले भनी पनि रहेको सुनियो। म भित्र जाँदा जाँदै बाहिरतिर 10-12वटा टेलिभिजनका सञ्चारकर्मीहरू, क्यामेराम्यानहरू चाहिँ आफ्नो क्यामेराहरू मिलाइरहेका थिए, तयारी गरिरहेका थिए। र भित्र धेरै लामो त भएन, त्यही ट्रायल डेट तोक्नको लागि भनेर चाहिँ गरिएकोमा सबै कुराहरू डेट चाहिँ एकदम अगाडि आएर निर्धारित भयो। अब कोर्टभित्र आज नरेश पनि आएका थिए, उनलाई एकैछिनलाई ल्याइएको थियो। उनी आएर आफ्ना इन्टरप्रेटर र आफ्ना चाहिँ डिफेन्डरहरूसँग आइपुग्दाखेरि एकदम रमाइलो हाँस्दै उनी चाहिँ उनीहरूतिर मात्रै हेर्दै हाँसेका पनि थिए आरामले। भन्दा एक किसिमको फुल्ली कन्फिडेन्ट स्टाइलको चाहिँ उनको चाहिँ त्यहाँ देखिन्थ्यो। एक किसिमले श्रीमती हराएको, मरेको अथवा कहाँ के छ भन्ने विषयको चाहिँ चिन्ता खासै त्यति साह्रो नदेखिएको र कम्पेरिटिभली एकदम चिटिक्क परेर सबै कपाल सपाल काटेर एकदम राम्रो त्यो पहेँलो ड्रेस जुन कस्टडीको ड्रेस छ भित्रको बन्दीको, त्यो बाहेक अरू चाहिँ फिनिसिङ एकदम राम्रोमा आइपुगेका थिए आज चाहिँ तुलनात्मक रूपले अरू दिनको भन्दाखेरि। अनि बाहिर निस्किसकेपछि डाक्टर होलीले जो चाहिँ ममताको पहिलाको कामको चाहिँ चिफ पनि हुनुहुन्थ्यो, डाक्टर होली।